नमस्कार, म नागेश्वर यादव। म एउटा शिक्षक हो। स्मार्ट कोचिङ सेन्टरबाट केही 5-6 जना विद्यार्थीलाई लिएर बेलैया बजारमा गए। बेलैया बजारमा गएपछि विद्यार्थीहरूको पनि घर सोही बेलैयामा रहेको छ र मेरो पनि स्थायी वासस्थान बेलैयामा रहेको छ भने 5-6 जना विद्यार्थीको टिममा म लिएर गएपछि परीक्षा, एससी परीक्षाको ग्रेड वृद्धि परीक्षाको प्रश्नहरूको अभ्यासको फोटोकपी गराइरहेको बेलामा मलाई 3-4 जना आएर जबरजस्ती समातेर लगिरहेको छु। जो भाइ हिँड, तिमीलाई वडा अध्यक्ष बृजकिशोर कुशवाहाले बोलाइरहेको छ। जबरजस्ती विद्यार्थीले मलाई जबरजस्ती कालर समातेर अनि लिएर गएपछि वडाको गेटमा मलाई नकटुवा हेराएर वडा अध्यक्ष बृजकिशोर कुशवाहाले भने, भाइ तिमी भित्र बस। त मैले भित्र मलाई जबरजस्ती लगेर मेरो हात खुट्टा बाँधेर नाङ्गो बनाएर पहिला वडा अध्यक्ष बृजकिशोर कुशवाहाले 3-4 लात खुट्टाबाट मलाई हाने। त्यसपछि बाँधेर खुट्टा मेरो बाँधेर मेरो पुरै शरीरलाई बन्धक गरेर नाङ्गो बनाएर भित्र केही बेरपछि यसलाई तिमीहरू मारिदेऊ, मेरो जिम्मा हो, यसलाई मारेर तिमी खोलामा फालिदेऊ, कोही पनि केही गर्दैन। सो बृजकिशोर कुशवाहा वडा अध्यक्षले भने, उनीहरू रक्सी सेवन गरेर 8 जनाको समूह बनाएर मलाई भित्रै वडा कार्यालयभित्र रक्सी सेवन गरिरहेको बेलामा, रक्सी पिउने बेलामा रक्सी।